हेरौँ न, ल जाउँ आज भित्र आमा बुवा हेरौँ। अनि त्यहाँ के सानसानो यो चाहिँ कति बजे भनेर गर्नुभएको के कसो होला?
दिनु होला। अनु ल।
राम्रो होस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते, आजको भिडियोमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि फेरि नयाँ नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको भिडियो चाहिँ त्यही अरू नानीहरू बाबुहरूकै बारेमा हुनेछ। झापाको दमकबाट बोलाउनु भएको रहेछ, उता झापा जानुभएको छ दमकमा, दमक। अनि अब के कसो हुन्छ होइन, त्यो चाहिँ भिडियोमा हेरेर थाहा पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, मेरो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु।
विशेष गरी यहाँ चाहिँ आउनुको कारण चाहिँ 3 बच्चा बिजोग थिए, उहाँको सानसानो भाइ बहिनीलाई चाहिँ बोर्डिङमा लगाइसकेपछि पैसाको खर्च धेरै आउने भयो र यहाँ चाहिँ 2 लाख चाहिँ सहयोग गर्नु हुनुभएको छ। त्यसैको क्रममा हामी नजिक आउँदाखेरि हामी बुद्ध यहाँ चाहिँ भवन छ, यहाँ चाहिँ जहाँ चाहिँ यो भवनलाई पनि थोरै भिजिट गर्छौँ होइन। आउनुहोस् हेरौँ, आऊ आउनु। तिमी कहिले गएको थियौ यस्तो गुम्बामा? यहाँ यता त गएको थिएन?
गएको थिइनँ।
अहिलेसम्म देखेको थियौ कि थिएन?
थिइनँ।
थिएन? ल जाउँ आज भित्र आमा बुवा हेरौँ। अनि त्यहाँ के सानसानो भवन रहेछ, यहाँ चाहिँ गुम्बा हो। यहाँ चाहिँ बच्चाहरू पनि मसिनो मसिनो बच्चाहरू हुनुहुन्छ। हजुर, ए नमस्ते मम्मी, नमस्ते।
नमस्ते अनि बाबुलाई पनि।
हजुरको नाम?
मेरो नाम दुर्गा योन्जन।
अनुले वृद्ध मम्मीलाई नमस्ते गरे।
ल कहाँ कहाँ हजुर, कस्तो लाग्यो त?
गुम्बा यसो हेर्नु आएको नि, गुम्बा हेर्नु आएको, एकदम राम्रो। अब यहाँनिर हेर्नु त, यहाँ तपाईँ सबै यस्तो सबै हुनुहुँदछ।
यहाँ आएर मलाई कस्तो लाग्यो?
यहाँ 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 आउनु, आऊ यहाँ आएर एकचोटि यहाँ कि हामी यहाँ बाहिर के हेर्नु त मिल्छ होला नि त होइन? भित्रै मिल्छ? छिर्दा मिल्छ? छिर्दा मिल्छ? ल म जुत्ता खोल्नु पहिला, जुत्ता होइन खोला, आउन आऊ भित्र आउन। ल हेर्नुहोस्, ल अब तपाईँ ल हेर्नुहोस्, ल हामी छिरिहाल्यौँ है। नमस्ते है, यसो मिल्छ होला नि त है, अलिकति हेरौँ भनेर। यो चाहिँ के हो यो? हजुर, यो चाहिँ कति बजे भनेर गर्नुभएको के कसो होला? यो के ए मान्छे बोलाएको?
त्यो चाहिँ बोलाएको। अँ, मान्छे बोला।
ए गुरुलाई बोलाएको?
अँ, अब टाइम भयो पढ्ने बेला भनेर बोलाएको।
ए अब यहाँ बसेर प्रार्थना गर्ने अथवा यहाँ चाहिँ यहाँ प्रार्थना गर्नुपर्ने होइन त?
प्रार्थना गर्ने, पढ्ने, पढ्नु पर्यो, प्रार्थना गर्नु पर्यो।
पढ्नु पर्यो। ए हजुरको नाम?
मेरो नाम त कुनसाङ डोल्मा हो।
हामी चाहिँ यहाँ भिजिट गर्नु आएको होइन।
हजुर।
एकजना दाइ हुनुहुन्छ, उहाँले गएर यसो भिजिट पनि गर्नु है भनेर हामीले यसो अनि भिजिट गर्ने मौका पनि पायौँ।
हजुर हजुर।
अब तपाईँ यहाँ चाहिँ प्रार्थना गर्नु पऱ्यो होइन त?
अँ, प्रार्थना गर्ने।
ए दर्शक पनि यहाँ चाहिँ प्रार्थना गर्ने ठाउँ हो।
प्रार्थना गर्नु।
यहाँ बसेर एउटा शिक्षा हासिल पनि हुन्छ, यहाँदेखि केही कुराहरू ज्ञानहरू सिक्नुपर्ने हुन्छ।
ज्ञान पहिला ज्ञान नभएकोले सर हेर्नुहोस्, यहाँ धेरै दुःख थियो हामीलाई होइन।
हजुर
हामी कहाँ कहाँ जानु पर्थ्यो, हामीले आफूलाई चाहिएको मन लागेको कुरा है, पूजापाठ गर्नुलाई, तीर्थ गर्नुलाई।
हजुर हजुर।
अब त हाम्रो यहाँ दुःख गरेर यहाँ त्यति राख्नु हुँदैन, दुःख दुःख गरेर चाहिँ यतिको बनाएको अझै आश लाग्दो भयो। र अनि उहाँ हाम्रो बहिनी हुनुहुन्छ, यहाँ जग्गा दिनुभयो उहाँले, अनि त्यतिकै बनाएको।
ए ए ए यहाँ हामीले शिक्षा लिँदा चाहिँ के शिक्षा लिनु पऱ्यो मम्मी?
पहिला त अहिले धेरै
के के चाहिँ अब प्रार्थना गर्नु पऱ्यो? शिक्षा यहाँको के के रहेछ?
यस्तै हो, अब साङ्गेको चाहिँ अब प्रार्थना गर्नु पर्यो।
ए प्रार्थना गर्नु पऱ्यो।
विशेष त अब हाम्रो यो शास्त्रहरू पढ्दै जाँदा पछि सबै हाम्रो नेपाली भाषामा नभएको कारणले गर्दाखेरि सबै यो शास्त्रहरू एकदम अधिकांश शास्त्रहरू सबै टिबेटनमा भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो कारणले गर्दा टिबेटनको सिक्नु पर्यो, पहिला अक्षर चिन्नु पर्यो, अनि अक्षर चिनेपछि त्यसको व्याकरण जान्नु पर्यो, अनि त्यहाँबाट भाषा नै अर्को भएको कारणले गर्दा त्यो भाषाको सबै कुरो जान्नु पर्यो हामीले। अनि त्यसको लागि त्योहरू चाहिँ हामीले यहाँनिर सिकाउँछौँ।
अनि केही मनको शिक्षाहरू हुन्छ होला, किताब पनि हुन्छ होला यहाँ?
किताबहरू हुन्छ, किताबहरू पढ्नु पर्यो, सबै हुन्छ।
ए मम्मीले पनि पढ्नुहुन्छ किताब?
अलिअलि नै।
ए हेर्नु त, यहाँ यति उमेरमा पनि केही शिक्षा लिन्छु भनेर लागि परेको छ भने केही शिक्षाको नि त जरुरी छ हामीमा होइन।
हजुर,
मानिस मात्रै बनेर हुँदैन नि, केही शिक्षाहरू लिनुपर्छ हामीले।
हुँदैन, लिनुपर्छ, केही शिक्षा गर्नुपर्छ।
केही सन्देश दिन चाहनुहुन्छ?
अब हामी त ज्ञान प्राप्त गर्नु, अब ज्ञान लिनुको लागि।
अन्त अब मान्छेले होइन कति सानो सानो कुरामा झैझगडा गर्छन्, कति सानो कुरामा मारामारी खेल्छन्।
हजुर, सबै विश्वमा शान्ति होस्, सुख होस्, सबैलाई राम्रो होस्, ज्ञान लियोस् भन्ने हाम्रो चाहिँ यही हो। सबैलाई राम्रो होस् भनेर।
हेर्नुभयो भने तपाईँले बुद्ध धर्ममा चाहिँ कति चाहिँ ज्ञान हुन्छ भन्ने खालको कुराहरू पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। अनि त्यस कारणले पनि आज हामी भिजिट गर्नु आएको छौँ। यो सन्देश अथवा यो सहयोगले गर्दाखेरि ती दुईवटा बच्चा छ जस एलकेजी युकेजीदेखि 10सम्म पढ्छन् नि, ती पढेका बच्चाहरूले चाहिँ यो भिडियो पछि पनि हेरेर के उहाँले यसरी सहयोग गर्नुभएको छ, यो शिक्षामा लगानी यो ठाउँमा आयौँ।
त्यो सहयोगले गर्दा हामी त्यतिसम्म अब्बल भएछौँ। हो हो।
अब हामी समाज र देशको लागि सोच्नुपर्छ। हाम्रो होइन कल्चर अथवा आफ्नै आफ्नै संस्कृतिहरू हुन्छ होइन, त्यसले बचाउनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूमा पनि उजागर होस् होइन। ती दुई बच्चाको यो अनु होइन, तिन बच्चाको चाहिँ दुई बच्चाको चाहिँ उज्जवल भविष्यको लागि उहाँले पठाउनु भयो। उहाँलाई चाहिँ मेरो हात जोडेर हृदयबाट धन्यवाद दिन चाहन्छु देवेन्द्र लिम्बूकोबाट।
धन्यवाद। ओके, कस्तो हजुरले नै हस्तान्तरण गर्ने होला होइन? हुन्छ। र अनु बहिनी कस्तो फिल भइरहेछ?
राम्रो लागिरह,
हो, अनि हाम्रो दिदीको घर देख्दा कस्तो लागिरहेछ?
राम्रो लाग्छ।
हो, कस्तो ठुलो घर जस्तो त लागेको छैन? धन्यवाद दिन चाहन्छु हाम्रो कर्म गेलेक तामाङ दाईलाई। अब यो त अनुलाई नै दिनु होला। अनु ल
राम्रो होस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। यसरी अब नानीहरूको नानी बाबुहरूको पढाइको लागि तपाईँहरूले पनि यति दुःख गरिदिँदै हुनुहुन्छ, त्यसमा खुसी लाग्यो।
हजुर हजुर
अनि विशेष गरी हाम्रो युएस हुने कर्मा लोकेन हजुर काका, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु होइन।
कर्म दाई, हजुरको त काका पर्नुहुन्छ। हजुर,
आज उहाँको सहयोग, यति सहयोगले पनि नानीहरूको भविष्य उज्जवल होस्।
यतिले त लगभग उनीहरूको नि कम्प्लिट भयो क्या स्कुलमा 10 वर्ष क्या, 10 10 20 वर्ष भनौँ न दुईजनाको कम्प्लिट भयो, ढुक्क भयो क्या, 10सम्म पढ्नलाई ढुक्क भयो। अनि अब क्यान्टिनको खर्चको विषय आएको छ, त्यो चाहिँ एक वर्षको 20,000 अरे।
त्यो 20,000 आउँछ होला
अनि अब त्यो विषयमा नि हाम्रो छलफल हुँदैछ। अब प्रत्येक वर्ष तिर्न नसके तापनि अब अलिक पछि ठुलो भएपछि त घरैबाट नि खाजा बनाएर खान सकिहाल्छ नि होइन?
अलि एक वर्ष यता मिलाइदिएर 2 वर्ष मिलाइदिएर अनि पछि त त्यो घरमै आफै बासी भात बनाउने, टिफिन एउटा किनिदिने, दुईवटा टिफिन किनिदिने, अनि
एक वर्ष अथवा 2 वर्ष किन त्यसरी गर्दा भइहाल्यो नि होइन?
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दिदीले बासी भात बनाउने।
नानी बाबुहरूको भविष्य राम्रो होस् है। अब हाम्रो विशेष युएस काकालाई पनि उहाँलाई पनि धेरै धन्यवाद दिन्छु।
यो
आज मैले नदिए पनि मेरो हातबाट होइन यसरी दिनु पाउँदा मलाई पनि खुसी लाग्यो।
हो नि त, त्यो नि भाग्यमानी त उहाँ पनि भाग्यमानी, तपाईँ पनि भाग्यमानी, हामी पनि भाग्यमानी
हजुर
के के
हो नि त।
हजुर, हुन्छ ल। हस्।
भन्दै हुन्थ्यो अनु? के भन्नु?
लु युएसमा बस्नुहुने दादालाई के भन्न चाहन्छ? दिने बुवा जस्तो
धेरै धेरै धन्यवाद। मेरो भाइ बहिनीलाई पढ्नको लागि हाफ मात्रै पैसा पुगेको थियो, अझै बाँकी नै थियो पैसा क्या, टिफिनको लागि र पढाइको लागि अझै बाँकी नै थियो। उहाँले पढाइको लागि पुरा रकम पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरले लगाएको गुण मेरो भाइ र मेरो बहिनीको तर्फबाट र मेरो तर्फबाट कहिले बिर्सिन्न भन्न चाहन्छु।
तिमी खुसी छौ कि दुःखी छौ अहिले यत्रो पैसा बोकेर?
खुसी छु।
खुसी हुन्छ?
गरौँ त भएको छैन।
ल
ओके, अब हामी एकछिन यहाँ गुम्बा पनि भिजिट गरौँ न ल।
अब हामी चाहिँ यहाँ म अनुसँग आउँदाखेरि कस्तो लाग्यो तिमीलाई?
मलाई राम्रो लाग्यो र यहाँनिरको विभिन्न धर्म देख्न पाएँ र खुसी पनि लाग्यो। धर्ममा ज्ञानको पनि आवश्यकता पर्ने रहेछ भन्ने पाएँ। म एकदमै खुसी छु।
एउटा ज्ञानको नि आवश्यकता पर्छ मान्छेलाई, हो किन भन्दा
म एकदमै खुसी छु।
अनि मान्छे मात्रै जन्मेर भएन। अब यहाँ बच्चाले, सानो बच्चाले पनि पानी मलाई दिँदै हुनुहुन्छ। धन्यवाद छ। नाम के हो?
पेमा टासी।
हो देख्यौ यहाँ त, यहाँ त यति सानो बच्चाले शिक्षा दिएछ कि पानी दिनुपर्छ, हामी तिर्खा आएको छौँ। देख्यौ तिम्रो घरमा तिम्रो पनि घरमा मान्छे गयो भने यसो पानी खाने भने सोध्नुपर्छ।
मेरो छ पर्दैन।
यो शिक्षा ठुलो। हेर्नु त बच्चाले कति शिक्षा सिकेछन्। यहाँहरू शिक्षाको कारण यो हो क्या, मान्छे पनि सबैभन्दा ठुलो शिक्षा चाहिन्छ। दर्शक पनि तपाईँले बुझ्नुभयो, एउटा सानो नानीहरूले पनि हामीले पानी दिँदैछ अनि हामी शिक्षाको कमी छौँ। र तपाईँले यो नयाँ भवनमा यहाँ आउँ, यहाँनिर हामी भित्र पनि लान्छौँ। नयाँ यो चाहिँ यो नयाँ भवन बन्दैछ जहाँ चाहिँ यो चाहिँ गुम्बा है, गुम्बा हो। यो कत्रो चाहिँ हेर्नु त बाफ्रे, कत्रो ठाउँमा बन्दैछ यो, के के बन्दैछ त बाफ्रे नि। हेर्नुहोस् यसको संरचनाहरू कस्तो बन्दैछ होइन।
राम राम ढोका मात्र यो कत्रो यहाँ त अनु ढोका ल जाउँ त भित्र आऊ। के हुन्न, भात मात्रै खाएर भएन।
विभिन्न ज्ञान र हासिल के अरे विभिन्न ज्ञान हासिल गर्नुपर्दो रहेछ। मैले यहाँ आएर थाहा पाएको छु। म एकदमै खुसी छु, खुसीको सीमा छैन।
अहिलेसम्म यस्तो देख्नुभएको थियो कि थिएन?
मैले यस्तो देखेको थिइनँ।
कहिले देख्नु भएको थिएन? अनि मान्छे भएर कति आवश्यकता छ होइन?
हजुर।
कति आवश्यकता छ त होइन?
440.
दर्शकवृन्द, यहाँ चाहिँ म गुम्बामा आएको छु, यहाँको दृश्यहरू देखाउँदैछु।
ल अन्तिमको अब।
ल आजको भिडियो चाहिँ मेरो यति नै हुनेछ। फेरि अर्को अपडेट लिएर आउने नै छु, त्यही अनु नानीहरूको बारेमा के के हुन्छ, कसो कसो हुन्छ होइन, भिडियो हेर्दै गर्नु। आजलाई चाहिँ म बिदा हुन्छु, बाई बाई।